बालेनको सिलाम साक्मा र रहबरको स्कुल ड्रेस चर्चामा नयाँ संसदका 5 रोचक दृश्य। नेपालको संसदीय इतिहासमा आज एउटा नयाँ र ऐतिहासिक अध्यायको सुरुवात भएको छ। सिंहदरबार स्थित संसदको अस्थायी हल आज केवल सांसदहरूको शपथ ग्रहणको थलो मात्र बनेन, यसले बदलिँदो नेपाली राजनीतिको एउटा जीवन्त चित्र पनि प्रस्तुत गर्यो। एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको भारी बहुमतले हलको आधाभन्दा बढी हिस्सा ओगटेको दृश्य, अर्कोतर्फ परम्परागत ठूला दलहरू एउटै लहरमा खुम्चिएको अवस्था। कोही स्कुल ड्रेसमा सजिएर आएका, कोही जुत्ता खोलेर संसदको ढोका ढोक्दै भित्र छिरेका, त कोही सांस्कृतिक पहिचान बोकेर मातृभाषामा शपथ लिइरहेका। आजको यस विशेष भिडियोमा हामी नयाँ संसदको यो रोचक दृश्य, शक्ति सन्तुलनमा आएको फेरबदल र सांसदहरूले देखाएका अनौठा शैलीहरूको विस्तृत विश्लेषण गर्नेछौँ। आज दिउँसो 2 बजे सिंहदरबारमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न भयो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले 274 जना सांसदहरूलाई शपथ गराए। यो शपथ ग्रहण समारोह यसकारण पनि विशेष रह्यो कि यसपटक संसदमा विविधताको एउटा सुन्दर झलक देखियो। संसद सचिवालयका अनुसार 63 जना सांसदहरूले नेपाली बाहेकका विभिन्न मातृभाषामा शपथ लिएका थिए, जसमा मैथिली, भोजपुरी, थारू, तामाङ, नेवारी, लिम्बू लगायतका 17वटा भाषाहरू गुन्जिए। यो संख्याले नेपालको संघीयता र बहुभाषिक पहिचानलाई संसदको उच्चतम तहमा सम्मान दिएको पुष्टि गर्छ। शपथ लिन आउँदा सांसदहरू आआफ्नै जातीय र सांस्कृतिक वेशभूषामा सजिएका थिए, जसले हललाई एउटा सानो नेपालको रूप दिएको थियो। आजको संसद बैठकमा सबैभन्दा रोचक र विश्लेषणात्मक दृश्य सीट व्यवस्थापनमा देखियो। गत फागुन 21 को निर्वाचनपछि रासपाले 182 सीटसहित संसदमा अत्याधिक बहुमत हासिल गरेको छ। यसको असर आजको बैठक कक्षमा प्रष्टै देखिन्थ्यो। बैठक हलको आधाभन्दा ठूलो हिस्सा रासपाका सांसदहरूले ओगटेका थिए। उनीहरूले दुईवटा पुरै लहर ओगटेर बस्दा दशकौंसम्म सत्ता र शक्तिमा रहेका नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा जस्ता दलहरू एउटै लहरमा खुम्चिन बाध्य भए। प्रतिपक्षी लहरको अगाडिको सीटमा पूर्व सहयोद्धा प्रचण्ड र बादल सँगसँगै बसेको दृश्यले धेरैको ध्यान खिच्यो। यता रासपाको लहरमा सभापति रवि लामिछाने, उपसभापति डोय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले अग्रपंक्तिमा थिए। सँगसँगै वरिष्ठ नेता बालेन शाह पनि त्यही नै थिए। राप्रपाका ज्ञानेन्द्र शाही र श्रम संस्कृति पार्टीका हर्क साम्पाङ पनि सँगसँगै बसेर नयाँ सहकार्यको संकेत गरिरहेका थिए। यो सीट व्यवस्थापनले नै प्रश्न पार्छ कि अबको संसदमा पुराना दलहरूको सिन्डिकेट तोडिएको छ। आजको समारोहमा दुईजना पात्रहरू विशेष चर्चाको केन्द्रमा रहे। पहिलो, रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन। उनी किराँती संस्कृतिमा अत्यन्तै पवित्र मानिने सिलाम साक्मा लगाएर शपथ ग्रहणमा सहभागी भए। किराँती समुदायमा यसलाई मृत्यु र अपशकुनको बाटो छेक्ने शुभ संकेत मानिन्छ। विशेष कुरा त के छ भने बालेन भोलि शीतल निवासमा प्रधानमन्त्री पदको शपथ लिँदैछन्। उनको यो पहिरनले सांस्कृतिक समावेशिताको ठूलो सन्देश दिएको छ। दोस्रो चर्चामा रहे सागर ढकाल। संसद भवनको मूल प्रवेशद्वारमा पुग्ने बित्तिकै उनले आफ्नो जुत्ता खोले र टाउकोले भुइँमा टेकेर संसदलाई ढोगे। लोकतन्त्रको मन्दिर भन्दै उनले देखाएको यो श्रद्धाले धेरैलाई भावुक बनायो। उनी जस्ता धेरै युवाहरू पहिलोपटक सांसद बनेर संसद छिर्दा त्यहाँ एउटा नयाँ ऊर्जा महसुस गरिएको थियो। सांसदहरू सामान्यतया दौरा सुरुवाल वा राष्ट्रिय पोसाकमा आउने परम्परा छ, तर रासपाकै सांसद रहबर अन्सारी भने स्कुलको पोसाक निलो सर्ट र पाइन्ट लगाएर पिठ्यूमा झोला भिरेर संसद छिरे। संचारकर्मीहरूको घेरामा परेका उनले यसको पछाडि एउटा मार्मिक कारण सुनाए। उनले भने, 35 वर्षअघि बुबाले मलाई विद्यालय लैजाँदा यस्तै लुगा लगाइदिएको सम्झना आयो। उनले संसदलाई पनि एउटा सिक्ने पाठशाला र भविष्य बनाउने थलोको रूपमा लिएको संकेत गरे। बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका रहबरको यो शैलीले संसदमा अब परम्परागत सोचभन्दा बाहिरका मानिसहरूको प्रवेश भएको प्रमाणित गर्छ। आजको शपथ नयाँ संसद भवनको बहुउद्देश्यीय हलमा भयो, तर यो खुसीको कुरा मात्र थिएन। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले एउटा दुखद वास्तविकता सुनाए। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन क्षतिग्रस्त भएकोले अहिले अस्थायी हलमा काम चलाउनु परेको हो। महासचिव पाण्डेका अनुसार निर्माणाधीन नयाँ भवन अझै हस्तान्तरण नभएकोले सचिवालय निकै विलखबन्धनमा परेको छ। यसले के देखाउँछ भने सडकको आक्रोशले कहिलेकाहीँ लोकतान्त्रिक संस्थाहरूको भौतिक पूर्वाधारमा ठूलो क्षति पुर्याउँछ, जसको मूल्य राज्यले चुकाउनुपर्छ। शपथ ग्रहण सकिए लगत्तै संसद सचिवालयले प्रत्येक सांसदलाई एउटा झोला उपहार दिएको छ। त्यो झोलामा के थियो त? झोलाभित्र नेपालको संविधान, प्रतिनिधि सभा नियमावली र संयुक्त बैठक सञ्चालन नियमावली राखिएको थियो। सांसदहरूलाई आफ्नो अधिकार र कर्तव्यको बोध गराउन यी दस्तावेजहरू दिइएको हो। नयाँ सांसदहरूले अब यी नियमावलीहरू पढेर संसदको मर्यादा कायम राख्दै जनताका मुद्दाहरू उठाउनु पर्ने ठूलो जिम्मेवारी उनीहरूको काँधमा आएको छ। दर्शकवृन्द, आजको यो शपथ ग्रहण केवल एउटा कानूनी प्रक्रिया मात्र थिएन। यो नेपालमा आएको एउटा ठूलो राजनीतिक सुनामीको प्रतिबिम्ब थियो। रासपाले 182 सिट जितेर संसदको स्वरूप नै बदलिएको छ। 182 सिट जित्ने रासपा एकातिर र 38 सीटमा खुम्चिएको कांग्रेस, 25 सीटको एमाले अर्कोतिर। यसले प्रश्न पार्छ कि नेपाली जनताले पुराना दलहरूलाई कडा चेतावनी दिएका छन्। मातृभाषामा शपथ लिने 63 सांसददेखि स्कुल ड्रेसमा आउने सांसदसम्मको यो विविधताले अबको संसदलाई जीवन्त बनाउने अपेक्षा गरिएको छ। तर भौतिक पूर्वाधारको अभाव र आन्दोलनका कारण भएको क्षतिले भने केही चुनौतीहरू पनि देखाएको छ। अब हेर्नु यो छ कि नयाँ अनुहारहरूले संसदलाई कुन दिशामा लैजानेछन्। तपाईलाई यीमध्ये कुन सांसदको शैली सबैभन्दा मन पर्यो? के रासपाको यो बहुमतले देशमा स्थिरता र विकास ल्याउला? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यस्तै रोचक र तथ्यपरक समाचार विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोस्। अर्को अपडेटमा फेरि भेटौँला। नमस्ते।